स्थानीय तह निर्वाचनमा पार्टी भित्रैबाट अन्तर्घात भएको माओवादी केन्द्रको निष्कर्ष, छानबिनका लागि 3 सदस्यीय समिति गठन। समग्र मधेसको पहिचान गुम्ने खतरा रहेको पूर्व राष्ट्रपति यादवको भनाई, चुरे क्षेत्रको दोहन रोक्न नसके मरुभूमिमा परिणत हुन सक्ने चिन्ता व्यक्त। भारतको अमरनाथ गुफाको तीर्थस्थलमा बाढीका कारण 16 जनाको मृत्यु, 40 जना बेपत्ता। र नोभाक जोकोभिच विम्बल्डन टेनिसको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्तारूढ एकीकृत माओवादी केन्द्रले स्थानीय तह निर्वाचनमा पार्टीभित्रैबाट अन्तर्घात भएको निष्कर्षसहित छानबिनका लागि समिति गठन गरेको छ। सो पार्टीको स्थायी समिति बैठकले चुनावमा अन्तर्घात भएको भन्ने गुनासो आएपछि 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा अनुशासन विभागका संयोजक टंकराई, मुक्ति प्रधान र खिमलाल देवकोटा सदस्य रहेको समिति गठन गरिएको सो पार्टीका नेता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। स्थायी समिति बैठकले पार्टीको विद्यार्थी संगठनमा देखिएको विवाद मिलाउन 4 सदस्यीय सुझाव समिति समेत गठन गरेको छ। त्यस्तै प्रदेश कमिटी र केन्द्रीय समितिबीच समन्वय गर्न प्रदेश समन्वय समिति गठन गरिएको नेता महराले बताउनुभयो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले समग्र मधेसको पहिचान गुम्ने खतरा रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। पछिल्लो समय अव्यवस्थित शहरीकरणले मधेसको पहिचानमाथि खतरा बढाएको यादवको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपले जनकपुरमा आयोजना गरेको मधेस मन्थन कार्यक्रममा बोल्दै उहाँले चुरे क्षेत्रको दोहन रोक्न नसके आगामी 30 वर्षभित्र मरुभूमिमा परिणत हुन सक्ने बताउनुभयो।
कि चुरेको दोहन भइरहेछ र चुरेको दोहन यसै प्रकारले भयो भने 30 वर्षमा यो मरुभूमि हुन्छ भनेर विद्वानहरूले भनिरहेको छ। 164वटा नदी जो चुरेबाट निस्किन्छ र महाभारतको फेदबाट निस्किन्छ, त्यो तपाईँको नदीको कटान र बालुवाले पटान र बाढीले डुबान यो जो भइरहेछ तराईमा, त्यसले गर्दा यसको भिसर सर्कल कसरी चाहिँ कि कटअप गर्ने, त्यसको लागि चुरेको संरक्षण, महाभारतको संरक्षण र भावरको संरक्षण गर्नै पर्छ र दुईटै समुदाय मिलेर त्यो चुरे पहाडलाई, शिवालिकलाई बचाउनै पर्छ।
मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले संघीयता कार्यान्वयनका लागि विगतका कमी कमजोरी सच्याउँदै अघि बढ्नुपर्ने बताउनुभयो। मधेस प्रदेशले नै संघीयतालाई जोगाउनु पर्ने उहाँको भनाइ थियो।
संघीयतालाई संस्थागत गर्न, मजबुत गर्न यो प्रदेशले संघीयताको उद्गम थलो हो र यहाँ संघीयता यसैले नै संघीयताका लागि लड्नुपर्छ। सबै राजनीतिक दलका नेताहरू, इभेन यहाँका राजनीतिक दलका अहिले पूर्व मन्त्री भइसकेका सम्पूर्ण व्यक्तित्वहरूको जसरी मैले सहयोग पाएँ, यसको लागि पनि आजको मञ्चबाट म आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले मुलुकको विकासका लागि मधेसको महत्त्वपूर्ण भूमिका रहने चर्चा गर्नुभयो। उहाँले मधेसको रूपान्तरणका लागि मधेस मन्थन कार्यक्रमले योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो बुझाइमा मुलुकको आर्थिक जीवन आधार बोकेको क्षेत्र हो मधेस। यहाँको कृषि, उद्योग, व्यवसाय, पर्यटन, शासन प्रशासन, सामाजिक क्षेत्र आदिको बृहत्तर विकासका अनन्त सम्भावनाहरू छन्। यहाँ हुने नीतिगत छलफलले मधेस प्रदेशको दिगो विकास, समृद्धि र रूपान्तरणका निम्ति पक्कै पनि सकारात्मक योगदान पुर्याउनेछ।
मधेस प्रदेशको दिगो विकास, समृद्धि र रूपान्तरणबारे बहसका लागि कान्तिपुर मिडिया ग्रुपले जनकपुरमा मधेस मन्थन कार्यक्रम आयोजना गरेको हो। संघीयता, सेवा प्रवाह र स्थानीय समुन्नति, मधेसको सामाजिक रूपान्तरणका मुद्दा लगायतका विभिन्न 5वटा सत्र आयोजना गरिएका छन्। पहिलो सत्रमा कहाँ अड्कियो शासन प्रशासन शीर्षकमा बहस भएको छ। त्यस्तै दोस्रो सत्रमा चुरे मधेसको जीवन आधार भन्ने शीर्षकमा विज्ञहरूले धारणा राखेका छन्। तेस्रो सत्रमा जनकपुरको पुनर्जागरण, चौथोमा समाज बदलियो कि उस्तै छ र पाँचौं सत्रमा संघीयताको अभ्यास र अनुभव शीर्षकमा विज्ञहरूले बहस गर्दैछन्।
पहिरोका कारण सिद्धार्थ राजमार्ग र तानसेन गुल्मी सडक आज बिहानदेखि अवरुद्ध भएको छ। पाल्पाको माथागढी गाउँपालिका 1 चिदीपानीमा पहिरोले सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएपछि सो सडक हुँदै स्याङ्जा पोखरा जाने सवारी साधन बाटोमै अलपत्र परेका छन्। पाल्पाकै रिब्दीकोट गाउँपालिकाको खस्यौलीमा पहिरो खसेर सडक अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्।
रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई कार्यक्रम अन्तर्गत आज वरिष्ठ गायिका तारा थापालाई सम्मान गरेको छ। सो कार्यक्रममा वरिष्ठ गायिका तारा थापासँगको भलाकुसारीका साथै चर्चित कलाकारहरूले सांगीतिक प्रस्तुति दिएका थिए। वरिष्ठ गायिका तारा थापाका कटर कटरमा कुन बेला कुन बेला, आउँछु भने आएनौ, आगनीमा आगो, बोली बोले भाकामा, सबैले दिने उस्तै हुन्छ माया लगायतका दर्जनौ गीत चर्चित छन्। आजको कार्यक्रममा बानीका प्रधान माण्डवी त्रिपाठी, निशा देसार, मनिषा पोखरेल, लसता जोशी, नवीन ढुङ्गेल, छिरिङ भुटियाले प्रस्तुति दिएका थिए।
एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा पनि सत्तारूढ दलहरूबीच गठबन्धन गरेर अघि बढ्ने बताउनु भएको छ। बुटवलमा आज आयोजित कार्यक्रममा बोल्दै उहाँले विभिन्न कमी कमजोरी रहे पनि गठबन्धन नै अहिलेको आवश्यकता रहेको बताउनु भएको हो। गठबन्धनका कारण आफूहरूलाई स्थानीय तहको निर्वाचनमा सफलता मिलेको उहाँको भनाइ थियो।
बाजुराको बुढीगंगा नगरपालिकामा 3647 मतगणना हुँदा नगर प्रमुख पदका एमाले उम्मेद्वार रामबहादुर बानियाले अग्रता कायमै राख्नु भएको छ। उहाँको पक्षमा 2196 मत पर्दा कंग्रेसका उम्मेद्वार रंगबहादुर खातीको पक्षमा 1239 मत परेको छ। यस्तै उपप्रमुख पदमा पनि एमालेकै उम्मेद्वार अगाडि छन्। एमाले उम्मेद्वार माया कुँवर 2172 मत पाउनु भएको छ भने कंग्रेस उम्मेद्वार रिता शाहले 1262 मत ल्याउनु भएको छ। 10 वटा ओडा रहेको बुढीगंगामा हालसम्म 1, 9 र 10 नम्बर ओडामा ओडा अध्यक्षमा एमालेका उम्मेद्वार विजयी भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारत कश्मीरको अमरनाथ गुफाको तीर्थस्थलमा बाढीका कारण 16 जनाको मृत्यु भएको छ। बाढीमा परी कम्तीमा 40 जना बेपत्ता भएका छन्। वार्षिक हिन्दू तीर्थयात्राका क्रममा अचानक बाढी आएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बाढीले करिब 2 दर्जन शिविर र 2वटा अस्थायी भान्साघर बगाएको छ। बेपत्ताको खोजी भइरहेको भारतीय अधिकारीहरूले बताएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ।
सरकार विरोधी आन्दोलन नियन्त्रणका लागि भन्दै श्रीलंकाको पश्चिमी प्रान्तका विभिन्न स्थानमा कर्फ्यू लगाइएको छ। स्थानीय समय अनुसार शुक्रबार राति 9 बजेदेखि अर्को सूचना जारी नगरेसम्म कर्फ्यू आदेश कायमै रहने प्रशासनले जनाएको छ। यसैबीच प्रदर्शनकारीले राष्ट्रपति भवन घेरेपछि राष्ट्रपति गोटाबाया राजापाक्सेले त्यहाँबाट अन्यत्र गएको बताइएको छ। हजारौंको संख्यामा जम्मा भएका प्रदर्शनकारीहरूलाई नियन्त्रण गर्न श्रीलंका प्रहरीले अश्रु ग्यास र केही हवाई फायर गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। मुलुकमा जारी चरम आर्थिक संकट निवारणका लागि केही नगरेको भन्दै प्रदर्शनकारीले राजापाक्सेको राजीनामा मागेका छन्। आर्थिक संकटको सामना गरिरहेको श्रीलंकामा औषधि, खाद्यान्न लगायत आवश्यक सामग्रीको चरम अभाव रहेको, महँगी आकाशिएको र जनताको दैनिकी कष्टकर भएको भन्दै प्रदर्शनकारीले सरकार विरोधी आन्दोलन चर्काएका हुन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नोभाक जोकोभिच विम्बल्डन टेनिसको पुरुष एकलतर्फको फाइनलमा प्रवेश गरेका छन्। बेलायतका क्यामरन नुरीलाई हराउँदै सर्बियन स्टार जोकोभिच फाइनल पुग्न सफल भएका हुन्। उनले 2-6, 6-3, 6-2 र 6-4 को सेटमा जित हात पारेका हुन्। फाइनलमा जोकोभिचले अस्ट्रेलियाका निक किर्गियोससँग प्रतिस्पर्धा गर्नेछन्। राफेल नाडालले स्वास्थ्यका कारण सेमिफाइनल गुमाएपछि किर्गियोस सिधै फाइनल पुगेका हुन्। यसैबीच महिला एकलतर्फको फाइनलमा आज ओन्सार जाबेर र एलिना रिबाकिना बीच प्रतिस्पर्धा हुँदैछ।
अर्जेन्टिनी midfielder Angel Di Maria Italian club युभेन्टसमा अनुबन्धित भएका छन्। सिरी ए क्लब युभेन्टसले डी मारियालाई फ्री ट्रान्सफरमा अनुबन्ध गरेको। मिडफिल्डर डी मारियाले युभेन्टससँग एक वर्षको सम्झौता गरेका छन्। युभेन्टसमा डी मारियाले 22 नम्बरको जर्सी लगाउनेछन्। 34 वर्षीय डी मारियाले सिजनको अन्त्यसँगै French club Paris Saint Germain छाडेका थिए। डी मारिया सन् 2015मा म्यान्चेस्टर युनाइटेडबाट पीएसजी आएका थिए। डी मारियाले 7 सिजन क्लबमा बिताएर पीएसजी छाडेका हुन्। पीएसजीका लागि उनले 294 खेलमा 91 गोल गरेका छन्। यस्तै 111 असिस्ट गरेका छन्। पीएसजीका लागि उनले 18 उपाधि जितेका छन्।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनमा पार्टीभित्रैबाट अन्तर्घात भएको माओवादी केन्द्रको निष्कर्ष, छानबिनका लागि 3 सदस्यीय समिति गठन। समग्र मधेसको पहिचान गुम्ने खतरा रहेको पूर्व राष्ट्रपति यादवको भनाई, चुरे क्षेत्रको दोहन रोक्न नसके 30 वर्षभित्र मरुभूमिमा परिणत हुन सक्ने चिन्ता व्यक्त। भारतको अमरनाथ गुफाको तीर्थस्थलमा बाढीका कारण 16 जनाको मृत्यु, 40 जना बेपत्ता। र नोभाक जोकोभिच विम्बल्डन टेनिसको फाइनलमा प्रवेश।
हवस् त अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तुलसी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।